दाइ स्वागत छ।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ?
आरामै, तिमीलाई कस्तो छ?
ठिक छ दाइ। के छ दाइ, अनि बिहानै जिम गएर?
आजकल अलिकति त्यो बानी बसालिरहेको छु। पहिला पहिला चाहिँ अलिकति कामको सिलसिलाले पनि भ्याउँदैन थियो, अलिकति बानी पनि थिएन भनौँ न। आजकल चाहिँ अलिकति अलि हेल्थतिर पनि अलिक फोकस्ड भएर,
यो बानी लाउने श्रेय चाहिँ भाउजूलाई जान्छ होइन त?
सायद अब त्यति पनि होइन, अब आफूले आफूलाई नै उ गर्न खोजेँ मैले।
ए
उसलाई भेट्नुभन्दा पहिलेदेखि नै नि अलिकति हेल्थतिर फोकस्ड हौँ भनेर चाहिँ लागिरहेको थिएँ। भेटिसकेपछि झन् एउटा प्रोत्साहन मिल्यो भनौँ न।
ए भाउजू चाहिँ जुम्बा के अरे टिचर हुनुहुन्छ होइन, अनि जुम्बा डान्स सान्स गर्नुपर्छ भनेपछि दाइ भाउजूको इसारामा नाचिरहनु भएको छ।
अहिले सायद त्यो त सबैजना म मात्रै होइन होला, विवाहितहरू सबजना नाचिन्छ जस्तो लाग्छ मलाई।
दाइ ठ्याक्कै अब होइन, तपाईँहरूको त अब बिहे भएको एक वर्ष पनि पुगेको छैन होइन, अब फेब्रुअरीमा हुन्छ होइन दाइ?
छैन छैन, अघि नै तिमीले भने जस्तै अब केही महिना बाँकी छ भनौँ न।
केही महिना बाँकी छ। कस्तो चलिरहेको छ दाइ वैवाहिक जीवन चाहिँ?
एकदम एकदम राम्रो।
राम्रो चलिरहेछ।
या दुईजना खुसी छौँ। अब अहिलेसम्मको अब एक वर्ष पनि भइसकेको छैन भनौँ न। We are good, happy. अहिले चाहिँ म मोस्टली फोकस्ड नै फ्यामिली, आफ्नो विवाहतिर नै अलिक बिजी पनि त्यतातिर नै छु भनौँ।
हजुरले भाउजूलाई कहाँ जिममै भेट्नुभयो?
होइन होइन होइन, बाहिरै भेटेको।
ए
कस्तो थियो भनेपछि हामी एउटै टोलको रहेछौँ।
ए ए
अनि यो चाहिँ अब अलिकति श्रेय चाहिँ सायद अब कोरोना भइसकेपछि जब त्यो फर्स्ट लकडाउन सरकारले त्यो 100 दिनको स्ट्रेट लकडाउन गरेको थियो नि, त्यसपछि खुल्यो नि लकडाउन। अनि अलिअलि अब धेरै भिडभाड गर्न पाइँदैन थियो, अनि मान्छेहरू यसो निस्किन थालेको थिए। अनि अब त्यो बेलामा त अब जिमहरू खासै ओपन भइसकेको थिएन। अनि अब यसो वकहरूमा निस्किने, अनि ऊ पनि वकमा निस्किँदो रहेछ, म पनि वकहरूमा निस्किँदा यताउता गरेर अनि त्यसरी देखेर चाहिँ अनि फेसबुकमा रिक्वेस्ट चाहिँ मैले नै पठायो।
ए
अनि त्योभन्दा अगाडि चाहिँ ऊ पनि आफ्नो काममा बिजी, म पनि बिजी बिजी, त्यसरी त्यो टोलतिर हिँड्दा नि हिँडिँदैन थियो। अनि त्यसरी चाहिँ देखादेख भएर मैले फेसबुकमा रिक्वेस्ट पठाएर एक्सेप्ट भएर अनि कुराकानी त्यसरी अगाडि बढ्यो।
ल साथीहरू हेर्नुहोस् त, मर्निङ वाक जाँदा पनि आफ्नो जीवनको महत्त्वपूर्ण मान्छे भेटिँदो रहेछ वाक गर्दा पनि।
हो हो, त्यसरी हो।
भाउजू चाहिँ मैले चाहिँ पछि थाहा पाएँ होइन, भाउजूले त्यो इङ्गेजमेन्ट भइसकेपछि नि गौरव पहाडीको हुनेवाला श्रीमती को हो त भनेर धेरै समाचार हेर्नु भएको थियो नि त, जुम्बा उहाँ चाहिँ सिकाउने टिचर हुनुहुन्छ भनेपछि गिफ्टहरू चाहिँ के दिनुभयो?
हजुर हजुर, हो।
त्यो टावेल दिनुभयो कि सप्लिमेन्टहरू दिनुभयो कि
मैले होइन त्यस्तो, अब त्यस्तो त्यो त्यति साह्रो पनि होइन, त्यो टावल सप्लिमेन्ट कसले गिफ्ट दिन्छ यार,
होइन? त्यो पनि जिम लभर भइसकेपछि त होइन।
होइन त्यस्तो होइन। त्यो बाहेक अर्को पनि छ नि त लाइफ होइन। त्यही चिजमा मैले सायद अब हाम्रो फिक्स्ड भइसकेपछि अब म चाहिँ मान्छे कस्तो भनेपछि छ मनमा म माया गर्छु, I love हर होइन, तर त्यो मुखबाट त भनिराख्न आउँदैन कि, त्यो पहिलेदेखि बानी। अनि त्यसपछि सायद मैले फर्स्ट टाइम हाम्रो अब ल विवाह हुने पनि फिक्स भइसकेपछि दुइटै फ्यामिलीहरूको कुराहरू सब मिलिसकेपछि डेटहरू निस्किसकेपछि चाहिँ उसको केही साथीहरूसँग मिलेर मैले लाइफमा फर्स्ट टाइम होला मैले कसैलाई प्रपोज गरेको भनौँ न। त्यो फिल्महरूमा पनि देखिन्छ नि पुरा निल डाउन गरेर उ गरेर त्यसरी प्रपोज गरेर मैले रिङै दिएको थिएँ।
घोडा टेकेर दिनु भयो नि त यस्तो।
घुँडै टेकेर पुरै, त्यो पुरै निल डाउन नै भएर घुँडा टेकेर यसरी नै प्रपोज गरेको थिएँ भनौँ न।
ए अँ
सो त्यो गरिदियोस् भन्ने इच्छा हुँदो रहेछ कि, त्यो आफ्नो त्यस्तो आउँदैन फेरि आफूलाई, म माया गर्छु त भइहाल्यो नि भने जस्तो लाग्थ्यो होइन।
फिल्ममा मात्रै गर्ने।
तर त्यो महिलाहरूलाई चाहिँ त्यो एउटा इच्छा हुँदो रहेछ कि यसरी गरिदियोस् भनेर। सायद हामी केटा मान्छेहरूको पनि हुन्छन् इच्छाहरू होइन, अनि त्यस्तो गर्नुपर्छ भनेर त्यो पनि कता कता घुमाएर हिन्ट उसले नै दिएको हो कि मलाई, यस्तो चाहिँ गर्नुपर्छ है भन्ने खालको गरेर हुन्छ नि।
यसरी गर्नुपर्छ।
अनि त्यसपछि बल्ल अनि मैले अनि ल अब यति त गर्नै पर्छ भनेर त्यसरी प्रपोज गरेको थिएँ मैले। त्यसपछि त्यो टावल र मगहरू चाहिँ
त्यो टेप त लिनु भएन नि दाइ, टेप त लिनु भएन नि फेरि।
होइन टेक लिएन, वान टेकमै ओके। सायद बरु मुभीहरूमा चाहिँ टेक लिएको थियो होला, त्यहाँ चाहिँ वान टेकै ओके भयो रियलमा चाहिँ।
आफ्नो हो होइन, ट्याग ट्याग ट्याग। तपाईँको बिहे हुने बेलामा एउटा ट्रोल भएको थियो नि त, यस्तो लास्ट इयरमा मैले लागेको थियो मलाई, कसको विश्वास गर्नु र खै 40 कटेपछि रमाउला भन्ने साइलो अहिले नै रमाउन थाल्यो भनेर।
अँ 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 त्यो भयो। अनि बिचरा मेरो र मेरो वाइफको फोटो राखेर अनि साइडमा बिचरा मेनकाको फोटो राखिदिएर धोका दियो भनेर टाइपको हुन्छ नि, यो सब कुराहरू चाहिँ खुब ट्रोलहरू एकदम आएको थियो। अनि मलाई इभन तिमीले भने जस्तो त्यो कसरी पत्याउनु, 40भन्दा पहिल्यै उ गर्यो रमायो भन्ने हिसाबले मैले अनि आफ्टर म्यारेज म कतिवटा इभेन्टहरूमा या कतै सुटिङहरूमा जाँदाखेरि कतिले मलाई यो कुरा सुनायो कि, अनि मैले चाहिँ एउटा कुरा चाहिँ मैले योभन्दा पहिला पनि कहिले इन्डस्ट्रीमा आउने बेलादेखि मैले आफ्नो उमेर यहाँ उता कहिले ढाँटेको छैन मैले होइन। म ठ्याक्क रमाएकै, अब जुन रमाउनु त रमाइ नै रहेको, तर विवाह गरेको चाहिँ मैले 40 पछि नै विवाह गरेँ,
ठ्याक्कै।
ठ्याक्कै क्रस भइसकेको थियो।
ओहो,
त्यसैले मैले ढाँटेको छैन, म रमाएको 40 पछि छैन।
ढाँट्नु भएको छैन मान्छे, उमेर पनि गुलियो।
होइन, मैले पहिला पहिला पनि यताउता इन्टरभ्यूहरूमा कुरा गर्दाखेरि मिडियाहरूसँग बोल्दाखेरि मैले कहिले पनि आफ्नो उमेर घटाएर यता लुकाएको जस्तो कहिले गरेको छैन मैले।
अघि मैले सुरु भने नि त वैवाहिक बन्धनमा बाँधिने भन्छ नि, यो शब्द वैवाहिक बन्धनमा बाँधिने भन्ने शब्द ठिक छ कि वैवाहिक जीवन वैवाहिक सम्बन्धमा गाँसिनु भयो भन्ने शब्द ठिक छ त?
हजुर,
चलन चल्तीमा मान्छेले वैवाहिक बन्धनमा बाँधिनु भएकोमा बधाई छ भन्छ नि, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ दाइ?
यो बन्धनमा बाँधियो भन्दा पनि के अरे मलाई चाहिँ गाँसिएको जुन छ नि, यसमा चाहिँ कस्तो भने मलाई लागेको कुरा चाहिँ यसमा म र मेरो वाइफ मात्रै, दुईजना मात्रै होइन कि दुवैतर्फको परिवारहरू हुन्छ नि, एउटा अब गाँसियो भन्ने बित्तिकै एउटा मालामा ती सबै परिवारका मेम्बरहरू सबैजना हुन्छ नि, त्यो गाँसिएर बन्ने खालको एउटा ऊ जस्तो लाग्यो मलाई चाहिँ। त्यो बाँधिनु भन्दा पनि गाँसिने चाहिँ हो जस्तो लाग्यो। मेरो र उसको, हामी दुईजना त एकअर्कालाई मन पराउँथ्यौँ, माया गर्थ्यौँ, त्यसैले हामी विवाह गरियो होइन। तर त्यसमा चाहिँ गाँसिएको चाहिँ दुईवटा परिवार पनि हुन्छ नि, सो त्यसरी चाहिँ त्यो यसलाई चाहिँ यो बाँधिएको भन्दा पनि बन्धनमा गाँसिएको चाहिँ राम्रो सुनिन्छ पनि र त्यो नै हो जस्तो लाग्छ मलाई। हामी दुईजना मात्रै भन्दा पनि दुईतर्फकै परिवारहरू हुन्छ नि, त्यो एउटा मालामा गाँसिए जस्तो सबैजना गाँसिएर मिलेर बस्ने खालको हो जस्तो लाग्छ मलाई।
त्यही त मलाई भन्दाखेरि चाहिँ मलाई भन्नु मन लागेको चाहिँ त्यही वैवाहिक बन्धनमा बाँधिनु हुँदैन, वैवाहिक सम्बन्धमा गाँसिनु भयो भन्ने शब्द चाहिँ मलाई ठिक लाग्छ क्या।
त्यो बाँध्ने भन्ने बित्तिकै त्यो कस्या जस्तो भयो नि त, त्यो जबरजस्ती टाइपको सुनिन्छ क्या बाँधिएको भनेको, कस्दिया जस्तो कि, त्योभन्दा त गाँसिएको हुन्छ नि मजाले एउटा त्यो धागोमा फुलहरू हामीले गाँस्छौँ, माला बनाउँछौँ नि, सो गाँसिएकै राम्रो हुन्छ जस्तो।
उकुस मुकुस। यो वैवाहिक बन्धनमा बाँधिने भन्यो भने चाहिँ त्यो चाहिँ रङ पर्सन चुज गरेर डिप्रेस भएको मान्छेले प्रतिस्थापना गरेको शब्द जस्तो लाग्यो
त्यो काइन्ड अफ त्यो उकुस मुकुस हुँदै कि होइन, त्यो गाँठो पारेर कस्या जस्तो कि,
बाँधेर है, ल तिमीहरू चाहिँ अब यो जबरजस्ती गर है भन्ने टाइपको।
त्योभन्दा चाहिँ गाँसिएकै राम्रो हुन्छ जस्तो लाग्यो।
के अरे हजुरको 3 वर्षको लभ है?
3 वर्ष, 2 वर्ष, 2 वर्ष जति भनौँ।
2 वर्ष 2.5 वर्ष। विवाह अघिको प्रेम र विवाहपछिको प्रेममा के फरक रहेछ दाइ?
केही पनि छैन खासै भन्ने हो भने त,
केही छैन?
केही पनि छैन। अब फरक भने त के होला र, अब भेटेर उ गरेर ऊ आफ्नो घर जान्थ्यो, म आफ्नो घर जान्थेँ, अहिले दुईजना एउटै घर आइन्छ, त्यही फरक हो सायद होइन। नत्र त्यस्तो चेन्जेस आएको न ममा त्यस्तो कुनै परिवर्तन आएको छ, न उसमा त्यस्तो कुनै परिवर्तन आएको छ होइन। त्यसैले त्यस्तो कुनै डिफ्रेन्स छ जस्तो त लागेन मलाई। सायद विवाहभन्दा अगाडि म बेडमा एक्लै हुन्थ्यो भने चाहिँ अलिकति साइडमा एकजना मेरो होइन श्रीमती हुनुहुन्थ्यो, त्यति मात्रै फरक, नत्र त्यस्तो बानी बिहा गर्ने बित्तिकै बानी व्यवहार चेन्ज भएको या न उसको भएको छ न मेरो भएको छ, त्यसैले त्यस्तो कुनै चेन्जेस चाहिँ मैले देखाएको छैन।
पहिला पहिला चाहिँ आफ्नो एक लागि सपिङ गर्नुहुन्थ्यो, पछि आफ्नो भाउजूको लागि पनि सपिङ गर्नु पर्यो।
अब त्यो यो सबै यस्तो यस्तो यो कुराहरू कि अब अहिले आएर दुईजनाको बारेमा सोच्नु पर्ने हुन्छ। पहिला म एक्लै आफ्नो बारेमा मात्रै सोच्थेँ होइन, एउटा आफ्नो हिसाबको लाइफस्टाइल थियो, आफ्नो टाइम टेबल थियो हुन्छ नि। अब अहिले चाहिँ त्यति साह्रो गर्न पाइँदैन, आफूलाई मात्र सोच्न पाइँदैन, दुईजनाको बारेमा सोच्नु पर्ने हुन्छ हरेक कुराहरूमा
तपाईँ त कहिलेकाहीँ झुकिनुहुन्न, कहिलेकाहीँ बिर्सिनुहुन्न म त विवाहित पनि हो भनेर?
होइन। त्यो अलिकति स्टार्टिङ डेजमा चाहिँ केही दिन चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदो रहेछ, त्यो सायद मलाई मात्र होइन सबैलाई नै हुन्छ होला त्यो होइन, स्टार्टिङ उसमा मात्रै। तर पछि चाहिँ त्यस्तो भएन। किन भनिसकेपछि म र मेरो श्रीमती हामी दुईजना मात्रै बस्छौँ, बुवा मम्मी गाउँतिरै बसिन्छ धेरै जसो। सो त्यो भन्नाले घरमा दुईजना मात्रै हुँदाखेरि चाहिँ त्यो बरु अरू अरू पनि भइदिएको बेला भएको भए चाहिँ त्यो दिमागमा आउँदैन थियो होला होइन। तर अहिले त दुईजना मात्रै भइसकेपछि त ए अब भनौँ न, अब आजकल मलाई कतै बाहिर सुटिङमा गएको छु, काम सकिने बित्तिकै कतिखेर घर पुगाउँ हुन्छ घरमा होइन, वाइफ कुरिरहेको छ भन्ने खालको हुन्छ। अब ऊ पनि आफ्नो काम धाममा जाँदाखेरि म घरमा एक्लै छु, कतिखेर जाउँ भन्ने खालको हुन्छ होइन। म्यासेजमा कुराकानी भइरहेको हुन्छ, के गर्दै कसरी। अब म फेरि खानपिनको मामलामा अलिकति केयरलेसै छु भनौँ न। अनि त्यो उसले त्यो अब सोधिराख्ने, उ गरिराख्ने, के खायो खाएन, कतिखेर खायो, यो खायो खाएन, सो यस्तो त्यो पाउँदाखेरि चाहिँ अनि यो सबै कुराहरूले चाहिँ रिमाइन्ड गराउँछ, ए म I'm married है न भन्ने खालको नि। तर मजा पनि आउँछ।
तर त्यो के भन्छ नि त, आर्टिस्टहरूले चाहिँ नर्मली चाहिँ वैवाहिक जीवनमा चाहिँ जानको लागि अलिकति डराउँछन् रे, गइहाल्यो भने पनि त्यसलाई प्राइभेसीमा अलिकति बढी राख्छन् रे, राख्न खोज्छन् नि त।
खै मैले चाहिँ त्यस्तो कहिले पनि सोचिनँ, त्यो जान पनि ढिलो गरेँ होइन। सायद अब यस्तो पनि हो कि यो अब विवाह जस्तो भन्ने कुरा म गर्छु भनेर पनि भइहाल्ने कुरा नै होइन कि, यो कहिलेकाहीँ अब लेखा पनि हुँदो रहेछ भन्ने जस्तो लाग्छ मलाई। जुन अब आफ्नै मैले अब देखेँ, अब त्यो मलाई त अब फ्यामिलीबाट त वर्षौँदेखि प्रेसर थियो भनौँ न, फेरि घरको जेठो छोरा होइन, त्यो ल म गरिहाल्छु केटी खोजिदेऊ भनेर त्यसरी पनि हुँदैन रहेछ कि त्यो कि एउटा समय टाइम भन्ने कुरा आउनु पर्दो रहेछ। सो त्यसैले अब जहिले आयो अब अहिले गरेको छु, त्यसैले त्यो मैले नगर्न खोजेर नगरे होइन, एउटा समयले अब जुरायो अनि गरेँ, आफूलाई मन मिल्ने मान्छे भेटेर गरेँ। र त्यो कुरालाई मैले विवाह गरिसकेपछि पनि कतै लुकाउन खोजेको पनि छैन। अब फेरि म धेरै मिडियामा आएर धेरै ऊ कुराहरू पनि त्यसरी गरी पनि राख्दिनँ म। जति थपाउनेहरूले अब आउने न्युजहरूमा आइसक्यो थपाइन सक्नुभयो होइन, त्यो बाहेक अन्य त अलिकति केही आफ्नो प्राइभेसी नै हुन्छ, त्यो अलिकति मेन्टेन गरेर राख्नुपर्ने हुन्छ जे कुरा पनि।